Welcome. यस भिडियोमा दुईवटा समूहको युनियन सम्बन्धी इन्टर्याक्टिभ एप्लेटको बारेमा चर्चा गर्नेछु। यस एप्लेटमा चारवटा मुख्य प्यारामिटरहरू छन्। पहिलो भनेको न्यू क्वेश्चन। यसलाई विद्यार्थी भाइबहिनीहरूले क्लिक गरेपछि अटोमेटिकली नयाँ क्वेश्चन अपडेट हुनेछ। दोस्रो भनेको इनपुट टेक्स्ट बक्स। यस टेक्स्ट बक्समा ए र बी दुईवटा समूहको युनियन समूहका एलिमेन्टहरू प्यारेन्थेसिस भित्र लेख्नुपर्ने हुन्छ। उदाहरणको लागि 5 0 4 -1 6 1 2 यो करेक्ट एन्सर हो। यति लेखेर इन्टर की थिच्नुभयो भने कङ्ग्रेचुलेसन भन्ने म्यासेज पपअप हुन्छ। यदि उत्तर बेठिक लेखेर इन्टर की थिच्नुभयो भने उप्स भन्ने म्यासेज पपअप हुन्छ र गेट हिन्ट्समा क्लिक गर्नुभयो भने लगातार रूपमा केही टेक्स्टहरू एपियर हुनेछन् जसले युनियन सेट के हो भन्ने बारेमा थप प्रश्न पार्नेछ र अन्तमा ट्राई एनदर प्रब्लम भनेर हिन्ट्स सकिनेछ। अब आउनुहोस् यस्तो खाले इन्टर्याक्टिभ एप्लेट कसरी बनाउने भनेर चर्चा गरौँ। सबैभन्दा पहिले स्टेप 1 मा दुईवटा नम्बरहरू क्रिएट गर्नुहोस्। यसको लागि जियोजेब्रा को इनपुट बक्समा गएर a equals to 2 लेखिदिनुहोस्। त्यस्तै गरेर इनपुट बक्समा नै गएर b equals to 2 लेखिदिनुहोस्। अब दोस्रो स्टेपमा दुईवटा समूहहरू A र B create गर्नुहोस्। A एउटा समूह हो जसमा 1 देखि 8 सम्मका अङ्कहरू जसबाट 2 घटाइएको छ। यसलाई पपुलेसन मानेर यसबाट स्मल a भन्ने अङ्क 2 भएकोले दुईवटा एलिमेन्टहरू एक्सट्र्याक्ट गरेर एउटा स्याम्पल बनाइएको छ। त्यो स्याम्पलको समूह चाहिँ क्यापिटल A हो र यो स्याम्पल बनाउँदाखेरि एलिमेन्टहरू विदाउट रिप्लेसमेन्ट लिने भनेर पछाडि फल्स भन्ने लजिकल रिजनिङ लगाइएको हो। त्यसैले इनपुट बक्समा a equals to sample parenthesis open र क्लोज गर्नुहोस् अनि सिक्वेन्स भन्नाले सिक्वेन्स 8 भन्नाले 1 देखि 8 सम्मका अङ्कहरूले बनेको समूह भन्ने बुझिन्छ। -2 भन्नाले सबैबाट 2 घटाउने भन्ने बुझिन्छ अनि a भन्नाले चाहिँ यो सिक्वेन्सबाट a वटा एलिमेन्ट झिकेर स्याम्पल बनाउनुहोस् भन्ने बुझिन्छ अनि फल्स भन्नाले चाहिँ स्याम्पल झिक्दाखेरि विदाउट रिप्लेसमेन्ट स्याम्पल झिक्नुहोस् भन्ने बुझिन्छ। यति लेखेर इन्टर की थिच्नुहोस्। A भन्ने एउटा समूह बन्यो जसमा दुईवटा एलिमेन्टहरू छन्। त्यस्तै गरेर B भन्ने समूह पनि बनाउनुहोस्। B equals to sample parenthesis open र क्लोज अनि प्यारेन्थेसिस भित्र सिक्वेन्स, सिक्वेन्स भित्र 8 भनेको 1 देखि 8 सम्मका अङ्कहरूको समूह, -2 भन्नाले ती सबै एलिमेन्टबाट 2 घटाउनु भन्ने बुझिन्छ। B भन्नाले b वटा एलिमेन्ट भएको स्याम्पल बनाउनु भन्ने बुझिन्छ। फल्स भन्नाले स्याम्पल झिक्दाखेरि विदाउट रिप्लेसमेन्ट भन्ने बुझाउँछ। इन्टर की थिच्नुहोस्। B भन्ने समूह पनि बन्यो। अब A र B भन्ने समूह बनेपछि यी दुवै समूहको युनियन भन्ने नयाँ समूह बनाउनुहोस्। युनियन बनाउनको लागि युनियन इक्वल्स टु युनियन भन्ने कमान्ड प्रयोग गर्नुहोस् र प्यारेन्थेसिस भित्र a, b लेख्नुहोस् र यसरी बन्ने एलिमेन्टहरूलाई सर्टिङ गर्नको लागि अर्थात् इन्क्रिजिङ अर्डरमा एन्सर आओस् भन्नको लागि युनियन भन्दा अगाडि सर्ट भन्ने कमान्ड प्रयोग गर्नुहोस् र अन्तिममा प्यारेन्थेसिस क्लोज गर्नुहोस् र इन्टर की थिच्नुहोस्। अब A र B भन्ने समूहको युनियन भन्ने सेट पनि तयार भयो। अब तेस्रो स्टेपमा क्वेसन टेक्स्ट क्रिएट गर्नुहोस्, जसको लागि ग्राफिक्स भ्यूमा क्लिक गरेर ग्राफिक्सको टुगल बारलाई ओपन गरेर यो एक्सिस हाइड गर्नुहोस् र ग्रिड पनि हाइड गर्नुहोस्।
त्यसपछि स्लाइडर टुलबारमा टेक्स्ट भन्ने टुललाई सेलेक्ट गर्नुहोस् र ग्राफिक्स भ्यूमा कतै क्लिक गरेर क्वेसन टेक्स्ट तयार गर्नुहोस्, जस्तै if a equals to, a equals to लेखिसकेपछि हामीलाई एलिमेन्ट चाहिने हुनाले अब्जेक्टलाई क्लिक गरेर हामीले बनाएको समूह A लाई सेलेक्ट गर्नुहोस्। त्यस्तो गर्नुभयो भने प्रिभ्यूमा A का सदस्यहरू देखिनेछ। स्पेस दिएर एन्ड b equals to लेखेर पुनः अब्जेक्टबाट b भन्ने समूहलाई सेलेक्ट गर्नुहोस् र प्रिभ्यूमा b का सदस्यहरू पनि देख्नुहुनेछ। त्यसपछि फाइन्ड a अनि युनियन लेख्नको लागि सिम्बलमा गएर युनियन सिम्बल सेलेक्ट गर्नुहोस् र b लेख्नुहोस्। यति भएपछि प्रिभ्यूमा आफ्नो प्रश्न पुनः पढ्नुहोस्। If a equals to 0 2 and b equals to 2 4, find A union B। प्रश्न तयार भएपछि ओके मा क्लिक गर्नुहोस्। अब सेभ हुनको लागि मुभ टुलमा क्लिक गर्नुहोस् र प्रश्नलाई क्लिक गरेर सानो ठुलो कत्रो बनाउने हो आकार तय गर्नुहोस्। ब्याकग्राउन्ड कलर दिने भए सेलेक्ट गर्नुहोस्। टेक्स्ट कलर दिने भए सेकेन्ड अप्सनबाट सेलेक्ट गर्नुहोस्। बोल्ड गर्ने भए बी मा थिच्नुहोस्। यसरी ग्राफिक्समा देखिने टुगल अप्सन्सहरूबाट आफ्नो प्रश्नलाई सजाउनुहोस्। अब आफ्नो प्रश्न तयार भइसकेपछि विद्यार्थीहरूले लेख्नको लागि स्टेप 4 मा एउटा इनपुट बक्स क्रिएट गर्नुहोस्, जसको लागि विद्यार्थीहरूले लेख्ने एन्सरलाई यस एन्सर अर्थात् स्टुडेन्ट एन्सर भनेर इम्प्टी सेट क्रिएट गर्नुहोस्। यसको लागि इनपुट बक्समा जानुहोस्, SANS भन्ने भेरिएबल लेखेर इक्वल टु गरेर इम्प्टी सेट क्रिएट गर्नुहोस् र इन्टर की थिच्नुहोस्। स्टुडेन्ट एन्सर क्रिएट भयो। अब यसलाई इनपुट बक्ससँग लिङ्क गर्नको लागि स्लाइडर टुलमा क्लिक गर्नुहोस् र यसभित्र हुने इनपुट बक्स सेलेक्ट गर्नुहोस्। इनपुट बक्स एक्टिभ भएपछि ग्राफिक्स वर्क स्पेसको कुनै एक ठाउँमा क्लिक गरेर क्याप्सनमा A A union B लेख्नुहोस्, इक्वल टु लेख्नुहोस् र लिङ्क्ड अब्जेक्टमा चाहिँ विद्यार्थीहरूले लेख्ने एन्सर अर्थात् यस एन्सरलाई सेलेक्ट गर्नुहोस्। यस एन्सर सेलेक्ट गरिसकेपछि ओके बटनमा क्लिक गर्नुहोस्। अब सेभ हुनको लागि मुभ टुलमा क्लिक गर्नुहोस् र विद्यार्थीको एन्सर बक्सलाई लक भएको छ भने अनलक गरेर दायाँ बायाँ सार्नुहोस् र पोजिसन मिलाउनुहोस्। यसको आकार सानो ठुलो पार्न ग्राफिक्सको टुगल अप्सन्सबाट आफूलाई चाहिने साइज छान्नुहोस्। यसको पोजिसन ठिक भइसकेपछि यसलाई पुनः लक गर्न पनि सक्नुहुनेछ। अब इनपुट बक्स तयार भइसकेपछि पाँचौं स्टेपमा न्यू क्वेसन भन्ने बटन तयार गर्नुहोस्। यसको लागि स्लाइडर टुलमा क्लिक गर्नुहोस् र यसभित्रको बटम भन्ने अप्सन सेलेक्ट गर्नुहोस्। अब ग्राफिक्सको वर्क स्पेसमा कहीँ क्लिक गर्नुहोस्, बटम डायलग बक्स अपियर हुनेछ। यसको क्याप्सनमा न्यू क्वेसन भनेर लेख्नुहोस् र स्क्रिप्टमा अपडेट कन्स्ट्रक्सन लेखेर ठुलो ब्राकेट ओपन र क्लोज गर्नुहोस्। यो कोड भएकोले केस सेन्सिटिभ हुन्छ। अपडेटमा you capital र कन्स्ट्रक्सनमा सी क्यापिटल लेख्नुहोस्। स्टुडेन्टको एन्सर SANS अर्थात् SANS भन्ने भेरिएबललाई इम्प्टी सेट बनाउनुहोस् र हामीले स्याम्पल झिक्दाखेरि ए र बी को भ्यालु जुन 2 राखेका थियौँ ती भ्यालुहरूलाई ऱ्यान्डम बिट्विन र तपाईलाई कतिवटा एलिमेन्टको समूह बनाउनु छ ती दुईटा नम्बरहरू लेख्नुहोस्। जस्तै 2 एन्ड 5 लेखियो भने ए को भ्यालु 2 वा 3 वा 4 वा 5 मध्ये जुन पनि हुन सक्नेछ, अर्थात् ऱ्यान्डमली ए को भ्यालु जेनेरेट हुनेछ र यसरी जेनेरेट हुँदा ए को लागि सम्भावित भ्यालु चाहिँ 2, 3, 4 वा 5 मध्ये जति पनि हुन सक्नेछ भनिएको हो। त्यस्तै गरेर बी को पनि b equals to random between अनि कति भ्यालु चाहिने हो 2 अनि 5 लेखियो भने बी को मान पनि 2, 3, 4 वा 5 मध्ये जुनसुकै एउटा हुन सक्नेछ भनिएको हो। यति गरेपछि ओके बटनमा क्लिक गर्नुहोस्। बटन तयार भयो। अब सेभ हुनको लागि मुभ टुलमा जानुहोस् र बटनलाई ठिक पोजिसनमा मिलाउनुहोस्। अहिले लक भएको छ भने अनलक गरेर कहाँ राख्नुपर्ने हो त्यहाँ राख्नुहोस् र ठाउँ तय भइसकेपछि पुनः लक गर्नुहोस्। अब तपाईले न्यू क्वेसनमा क्लिक गर्नुभयो भने तपाईको set A, set B, union र यो प्रश्न अटोमेटिकली अपडेट हुनेछन्। किन अपडेट हुन्छ भने न्यू क्वेसनमा क्लिक गरेपछि ए को भ्यालु ऱ्यान्डमली 2, 3, 4 वा 5 मध्ये एउटा निस्कनेछ। त्यसै कारणले क्यापिटल ए भन्ने समूहमा पनि त्यतिवटा नै एलिमेन्ट हुनेछ। स्मल बी को भ्यालु पनि 2, 3, 4, 5 मध्ये ऱ्यान्डमली एउटा जेनेरेट हुनेछ र त्यसै कारणले क्यापिटल बी भन्ने सेटमा पनि त्यतिवटा नै एलिमेन्ट हुनेछ र एकर्डिङली युनियन भन्ने सेट पनि अपडेट हुनेछ र तपाईले लेखेको टेक्स्टमा सेट ए र सेट बी पनि अपडेट हुनेछ। त्यसैले न्यू क्वेसनमा क्लिक गरेर एभ्री टाइम प्रश्नलाई अपडेट गर्न सक्नुहुनेछ।